तपाईलाई जागिरी दिएको के त भने 10 बजेमा हाजिर गर्न, 5 बजेमा अर्को हाजिर गर्न दिइएको हो, नत्र तपाईहरू कम्युनिस्ट र काङ्ग्रेस हुनबाट सरकारले त एउटा अनुशासनमा राख्नको लागि तपाईहरू जस्तालाई जागिरी दिएको हो भनेर भन्नुभयो। एक गाग्रीको 30 दिन गर्ने 900 रुपियाँ भयो, 1000को 9 लाख रुपियाँ बुझाउनु पर्यो।
हो।
कारबाहीमा पर्ने या आफ्ना मान्छेहरूलाई कारबाही हुन्छ भन्ने हुनाले म गएपछि यो सबै सामसुममै भयो। हजुरले मलाई देश निकाल्न गर्ने कुन संविधान, कुन कानुन, कुन नियमले मैले गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले मलाई एक दुई दिन, दुई दिन जति राख्नुभयो पुलिस कहाँ।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा श्रृङ्खलामा। यहाँहरूलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि छलफल अनि चर्चा गर्ने गर्छौँ। आउनुहोस् आजको कार्यक्रमतर्फ लागौँ। हजुर, अबको केही दिनपछि नेपालमा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सुरु हुँदैछ। यसअघि सन् 1984मा पहिलो र सन् 1999मा नेपालले यो खेलकुद प्रतियोगिताको सफलतापूर्वक आयोजना गरिसकेको छ। सन् 1999 अर्थात् 2056 सालमा भएको 8औं सार्क गेममा नेपालले 31वटा स्वर्ण पदक जितेर इतिहास पनि रच्यो। सो प्रतियोगिता निकै भव्यतापूर्वक सम्पन्न भएको थियो। तर विडम्बना, सार्क गेम सफलतापूर्वक सम्पन्न भएपछि सो मन्त्रालय छुट्टै रहेन। तत्कालीन सरकारले सो मन्त्रालयलाई अर्कै मन्त्रालयमा गाभिदियो। आजको कार्यक्रममा मैले त्यति बेलाको साफ गेम अर्थात् 2056 सालमा काठमाडौँमा आयोजना भएको 8औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका बारेमा चर्चा गर्न गइरहेको छु। आज कार्यक्रममा मसँग हुनुहुन्छ तत्कालीन युवा तथा खेलकुद मन्त्रालयका सचिव श्रीमान श्रेष्ठ, जो त्यति बेलाको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मूल आयोजक समितिको सदस्य सचिव पनि हुनुहुन्थ्यो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लामो समयसम्म जागिरे जीवन बिताउनु भएको यहाँ अहिले कसरी समय कटाइराख्नु भएको छ?
हिजो आज म खास यस्तो कुनै पूर्णता त कुनै काम गरिराखेको छैन, तर साधारणतया म सामाजिक र धार्मिक कामहरूमा नै संलग्न छु।
हजुर, लामो समय सरकारी सेवामा यसरी जागिरमा बिताउनु भएको मान्छे दिन कटाउन कतिको सहज हुन्छ त?
दिन सजिलैसँग गएको छ। मैले यस्तो किसिमको कुनै महसुस गरेको छैन। दिनचर्या एकदम सजिलैसँग राम्ररी मैले बिताइराखेको मलाई महसुस भइराखेको भएको छ।
हजुर, यहाँ सरकारी सेवामा प्रवेश गर्दा यहाँको उमेर कति थियो?
म 25 वर्ष पुगेर 26मा लागेको थिएँ त्यो बेला। म 2027 सालमा पहिलो शाखा अधिकृतको रूपमा तत्कालीन नेपाल सरकार श्री 5 को सरकारमा मैले आफ्नो क्यारियर सुरु गरेको हो।
सुरुमा कहाँ पोस्टिङ भएको थियो यहाँको?
मेरो सबैभन्दा पहिले कृषि मन्त्रालयमा सम्पादक, कृषि पत्रिकाको सम्पादकमा मलाई नियुक्ति गरिएको थियो, तर त्यो मेरो विषय थिएन। यस विषयमा पनि मैले तत्कालीन सचिव देउजा हुनुहुन्थ्यो सामान्य प्रशासनको, मैले उहाँलाई आफ्नो यो विषय होइन, मलाई कुनै अन्य ठाउँमा सम्पादकै बनाइन्छ भने पनि कुनै अन्य ठाउँमा पठाइदिनु भयो भने म एउटा काम गर्नमा उत्सुकता बढ्थ्यो, काम सिक्ने मौका पाइन्थ्यो। जबकि कृषि पत्रिका म कुनै यसमा केही योगदान पनि दिन नसक्ने स्थिति र काम गर्ने एउटा उत्सुकता जागर पनि नहुने भएकोले मैले निवेदन गर्दाखेरि केही वर्षपछि म सचिव हुँदाखेरि उहाँलाई भेट्दाखेरि उहाँले भनेको शब्द आज म यो सङ्घर्षमय जागिरी जीवनमा सचिवसम्म भए, हजुरले मलाई तपाईँलाई जागिरी दिएको के त भने 10 बजेमा हाजिर गर्न, 5 बजेमा अर्को हाजिर गर्न दिएको हो, नत्र तपाईँहरू कम्युनिस्ट र काङ्ग्रेस हुनबाट सरकारले त एउटा अनुशासनमा राख्नको लागि तपाईँहरू जस्तालाई जागिरी दिएको हो भनेर भन्नुभयो। त मलाई साह्रै नै एउटा खिन्न महसुस भए।
महसुस गर्नुभयो तपाईँले?
त्यो कुरो मैले आफ्नै सचिव, कृषि मन्त्रालयको त्यो तत्कालीन सचिव स्वर्गीय सुरेन्द्र राज शर्मालाई भन्दाखेरि उहाँले तुरुन्तै मलाई मन्त्रालयमा सेक्सन अफिसर शाखा अधिकृतमा ल्याएर काम लगाउनु भयो र पछि म उहाँको पिए पनि भएर काम गरेँ।
काम गर्न भनेपछि तत्कालीन व्यवस्थाले त्यतिखेरका युवाहरूलाई, नयाँ जागिरमा आउने चाहिँ युवाहरूलाई अन्य राजनैतिक दलतर्फ
काम हो, नजाओस् भन्न हो
नजाओस् भनेर नै जागिर पनि खुवाउँदो रहेछ है।
खुवाउँदै रहेछ।
अनि डोटीको मान्छे यहाँ तपाईँ सानै अनि सोच थियो सानैदेखि यो सरकारी सेवामा रहेर काम गर्ने कि कसरी पुग्नुभयो यो सरकारी जागिरमा?
यस्तो होइन, मेरो खास सरकारी जागिरमा होइन, तर यो आउनेखेरि नि एउटा घटना छ। म स्कुलको शिक्षकमा काम गरिराखेको थिएँ धनगढीमा बिए पास गरेर। त्यो बेलामा मलाई राजाको जन्मोत्सवमा मैले स्कुलको विद्यार्थीलाई लिएर एउटा यो प्रोसेसनमा जानु पर्यो र त्यो बेलामा एउटा त्यहाँ जङ्गल काटेर सबै हिन्दुस्तानको ठेकेदारलाई दिने जो काम भइरहेको थियो त्यहाँमा ठुलो भ्रष्टाचार पनि भएकोमा भ्रष्टाचारी मुर्दाबाद भन्दाखेरि तत्कालीन अञ्चलाधीशले मलाई समाएर लगेर किन यो नारा लगाएको भनेर भन्नु हुँदाखेरि मैले अरू बेलामा नारा लगाउन पाइँदैन, केवल राजाको जन्मोत्सवमा भ्रष्टाचारको विरोधमा भनेर राजाबाट नै यो 2023 सालको कुरो, 23-24 सालको भन्दाखेरि उहाँले मलाई देश निकाला गर्छु भन्नुभयो। राजाले प्रवासमा बसेको नेपालीहरूलाई फर्क फर्क हे नेपाली भनेर आवाज र गीतहरू आउँथे। हजुरले मलाई देश निकाल्न गर्ने कुन संविधान, कुन कानुन, कुन नियमले मैले गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले मलाई एक दुई दिन जति राख्नुभयो पुलिस कहाँ थुनामा राख्नुभयो।
थुनामा राख्नु।
त्यसपछि त्यहाँकै लोकल मान्छेहरूले उसले यस्तो होइन भनेर मलाई मेरो विषयमा प्लिड गरिदिए। अञ्चल सभापतिहरूले, जिल्ला सभापतिले, जिल्ला पञ्चायत सभापतिले, र म निक्लिएँ। त्यसपछि मलाई त कुनै हालतमा पनि यहाँ दुःख हुन्छ भन्ने मैले सोचेर काठमाडौँ आएर पढ्न लागेँ। अनि पढ्ने सिलसिलामा जाँच पनि दिएर लोकसेवा पास गरेँ। तर मेरो पुलिस रिपोर्ट धनगढीमा भएको भए सायद बिगर्थ्यो होला। मेरो पुलिस रिपोर्ट ड्युटीमा भए हुनाले, मेरो बुवाहरू सबै हामीहरू भएको हुनाले त्यहाँ एउटा हामी प्रतिष्ठित व्यापारीको घराना भए हुनाले कुनै प्रहरी रिपोर्ट बिग्रिएन र म सरकार श्री 5को सरकारमा एउटा लोकसेवा दिए।
जागिरे हुनुभयो,
लोकसेवा 26 सालमा लोकसेवा दिए, 27 सालमादेखि सुरु गरेँ मैले।
सुरु गर्नुभयो। शाखा अधिकृतबाट यहाँले प्रवेश गर्नुभयो, हुँदै हुँदै तपाईँ सचिव पनि सम्म पुग्नुभयो। त्यतिखेर त विशेष सचिवको पनि व्यवस्था थियो। जहाँसम्म मलाई लाग्छ यहाँले गृह, युवा तथा खेलकुद अनि राष्ट्रिय योजना आयोगमा सचिवको पदमा रहेर काम गर्नुभयो। यहाँलाई के लाग्छ तीमध्ये सबैभन्दा सन्तुष्ट भएको ठाउँ वा मन्त्रालय कुन हो र किन?
मैले अब सन्तुष्टको हिसाबले गर्नुहुन्छ भने अछामै बस्दाखेरि मैले सरुवा मागेको योजना आयोगमा थिएँ, तर मलाई त्यो बेला तपाईँहरूले काम गर्ने, विकासको काम गर्ने सिडिओ पिडिओहरूले र नीतिहरू हामीले गर्ने र अहिले तपाईँहरूले फिल्डमै काम गर्नुपर्छ भन्ने कुराहरू मलाई तत्कालीन उपाध्यक्ष मोहनमान सैजूले भन्नुभएको थियो। पछि अन्तिममा म त्यहाँ पठाइए, तर कुन बेलामा भने जब अतिरिक्त समूहमा राख्ने व्यवस्था खारिज गरिएको थियो, त्यसपछि मलाई योजना आयोगमा पठायो। म योजनामा साह्रै सन्तुष्ट भएर काम गर्न पाएँ।
हजुर, अब म अलिकति प्रसङ्ग मोड्छु र अहिले जल्दो बल्दो पनि छ यो प्रसङ्ग। फेरि पनि हाम्रो मुलुक नेपालले 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिताको आयोजना गर्दैछ। अबका केही दिन पछाडि सुरु हुँदैछ सो प्रतियोगिता। ठ्याक्कै 20 वर्ष अगाडि 2056 सालमा पनि नेपालमै भएको थियो र त्यसभन्दा अगाडि पनि एकचोटि नेपालले यो प्रतियोगिताको आयोजना सम्पन्न गरिसकेको थियो। यहाँलाई के लाग्छ, तपाईँ त्यतिखेर खेलकुद मन्त्रालयको सचिव पनि हुनुहुन्थ्यो र त्यो प्रतियोगिताको मूल आयोजक समितिको सदस्य सचिव पनि हुनुहुन्थ्यो र अहिले फेरि 13औँ प्रतियोगिता पनि आयोजना हुँदैछ। यहाँले कस्तो लागिरहेछ, यहाँलाई कस्तो सम्झना भइरहेछ?
सबै कुरोहरू सम्झनाको घेराभित्र त अहिले नपर्न सक्लान्, तर जति मलाई सम्झना छ त्यो कुरो म एउटा यहाँलाई संक्षिप्तमा भन्छु। म विशेष सचिवको रूपमा प्लानिङ कमिसनमा काम गरिराखेको थिएँ। त्यसपछि कृष्ण प्रसाद 2056 साल साउनसम्म म त्यहाँ काम गरेको थिएँ। कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको प्रधानमन्त्रीत्व कालमा मलाई युवा तथा खेलकुद संस्कृति मन्त्रालयको सचिवमा पठाइयो र यो साँच्चै नै एउटा चुनौतीपूर्ण पनि थियो। र मन्त्री, तत्कालीन मन्त्री शरद सिंह भण्डारी हुनुहुन्थ्यो, खेलकुद, युवा खेलकुद तथा संस्कृति मन्त्री। र म गएको 2 महिनापछि साफ, त्यो बेलामा साफ गेम भनिन्थ्यो, अहिले साग भनिन्छ, हुने एउटा सेड्युल तयार भइसकेको थियो। र जुन यो साउथ इस्ट, यो हाम्रो साफ गेम थियो, त्यसको लागि सबै व्यवस्था गर्ने काम मूल समिति त एक किसिमले निर्देशन मात्रै दिने हो र मन्त्रालयको सचिवको नाताले म कार्यान्वयन समिति भनौँ, कार्यकारी समितिमा नि सदस्य थिए।
दिन्थ्यो।
र मेरो मन्त्रालयको काम विभिन्न समिति रहेकोमा मन्त्रीजीको अध्यक्षतामा भएको कार्यकारी समितिमा मैले अर्थ मन्त्रालयबाट पठाएको पैसा त्यहाँ पठाउने काम र यसको एउटा खर्च गर्ने प्रक्रिया, नीतिगत कुराहरूको विषयमा मन्त्रालयबाट समय समयमा उहाँहरूलाई बाटो देखाउने काम पनि गर्नु पर्थ्यो। र म कार्यान्वयन समितिमा पनि, कार्यकारी समितिमा पनि मिटिङमा जानु पर्थ्यो र मूल समितिकोमा पनि मैले हेर्ने काम गर्नु पर्थ्यो। र जम्मा गरेर 7वटा समिति थिए। 7वटा समिति भने स्वास्थ्य, सुरक्षा, प्राविधिक भयो, अतिथि सत्कार, अनि त्यसपछि प्रचार प्रसार, यस्तै 7वटा समितिहरू थियो। त्यो समितिको संयोजकहरू खेलकुद परिषदैका व्यक्तित्वहरू र बाहिरका पनि केही थिए। र यो समितिलाई एक्टिभाइज गर्ने काम मेनली मन्त्रीज्यूको काम हुन्थ्यो है। उहाँले नै यो सम्पूर्ण समितिहरूलाई बढी प्रभावकारी गराउनलाई मुख्य भूमिका उहाँकै रहेको थियो। उहाँको जस्तो नेतृत्व पाएर नै त्यो समितिहरू बढी प्रभावकारी भएका थिए। र त्यही क्रममा आश्विन 2056 साल आश्विन 10 गतेदेखि 17 गतेसम्म त्यो सफलतापूर्वक सम्पन्न भयो।
भनेपछि त्यतिखेर तपाईँको मुख्य काम भनेको तपाईँ त्यतिखेर तत्कालीन सचिव हुनुहुन्थ्यो, तपाईँले नै त्यहाँ हुने खर्च त्यहाँ हुने खर्च जतिको बाटो तपाईँबाटै हुँदै जान्थ्यो, तपाईँले नै त्यसको चाहिँ नियन्त्रण र निर्देशन पनि दिनुपर्ने हुन्थ्यो, होइन त? त्यतिखेर जस्तो खेलकुद को क्षेत्रको संरक्षकको रूपमा तत्कालीन युवराज दिपेन्द्र वीरविक्रम साहब हुनुहुन्थ्यो, अलिअलि एक्टिभ भएको पनि हामी देख्थ्यौँ। यहाँलाई के सम्झना छ, उहाँ कतिको एक्टिभ हुनुहुन्थ्यो त्यतिखेर?
तत्कालीन युवराज धीराज एक्टिभ मात्र होइन, सक्रिय रूपमा हरेक खेलको, हरेक व्यवस्थापनको निरीक्षण, सुपर्यवेक्षण, निर्देशन दिइबक्सिन्थ्यो त्यो बेला। र उहाँकै सक्रिय संरक्षकत्वमा यो काम सम्पन्न भएको जस्तो मलाई लाग्छ है। र उहाँको निर्देशनमा र हाम्रो कार्यान्वयन तहमा मन्त्रीज्यूको, तत्कालीन मन्त्रीज्यूको निर्देशनमा सम्पूर्ण कार्य सम्पन्न भएको मेरो ठम्याइ छ।
अब के हुँदो रहेछ त, कस्तो खालको अनुभव यहाँले प्राप्त गर्नुभयो? यस्ता खालका ठुला प्रतियोगिताहरू सञ्चालन गर्दाखेरि कस्ता खालका चुनौतीहरू चाहिँ आउँदा रहेछन् त?
अब चुनौती भन्नुहुन्छ भने सबैभन्दा एउटा यो खेलकुद भन्ने एउटा सेल्फ डिसिप्लिन हो, एउटा स्वयं अनुशासनमा रहेर सम्पूर्ण कार्य सम्पन्न गराउनुपर्छ। कुनै पनि त्यहाँ यसमा अनुशासनविहीनता भयो भने यसको प्रभाव आम जनतामा, अन्तर्राष्ट्रिय क्षेत्रमा नि पर्छ। र यो त हाम्रो सार्क रिजनकै खेल सम्बन्धी सबभन्दा ठुलो एउटा उत्सव, महाउत्सव नै हो। यस उसले चुनौतीको हकमा विभिन्न सबै खालको सुरक्षाको चुनौती छ, खेलको स्तरीय चुनौती छ, स्वास्थ्यको चुनौती छ। प्रत्येक चुनौती त पाइला पाइलामा हुन्थ्यो, तर यी पाइला पाइलामा हामीले बडो एउटा संयमता, धैर्यता र चुनौतीलाई सामना गर्न सक्ने क्षमताको वृद्धि गरेर अगाडि बढ्न सक्यौँ। यहीकै फलस्वरूप त्यस बेलामा 31वटा स्वर्ण पदक र नेपालले पहिलो पटक अहिलेसम्म नेपालले 13वटा 13
योसँग 13, योसँग 13वटा हुन्छ।
यो 13औँमा 75वटा मात्रै स्वर्ण पदक पाएको छ, जसमध्ये 31औँ स्वर्ण पदक 8औँ साफ गेमले प्राप्त गरेको छ।
अब जस्तो धेरै चुनौतीहरू हुन्छन्, पाइला पाइलामा हुन्छन् भनेर यहाँले भनिहाल्नुभयो। अब यस्ता बेलामा धेरै बाहिर पनि सुनिन्छ कि अलिकति मौका छोप्छन् अरे कि यो आर्थिक खास गरी को विषयमा चलखेलको विषयलाई लिएर धेरै कुराहरू बाहिर पनि आउँछन्, त्यतिखेर पनि आएका थिए। के साँच्चै यसमा मौका छोप्ने त्यस्तो अवसर हेरेर बस्ने मान्छेहरू पनि हुन्छन्?
होइन, केही ठुलो कुनै पनि ठुलो काम सम्पन्न गर्दाखेरि चुनौती पनि हुन्छ, त्यसका केही कमी कमजोरी पनि हुन सक्लान् र त्यस बखतमा पनि केही कमजोरी भयो भन्ने कुराहरू र केही आर्थिक घोटाला भनौँ या अनियमितता पनि भयो भन्नेहरू पत्रिका पनि आएकै हुन्, नआएको होइन।
अनियमितता।
तर के भने यसको लागि ठुलो काममा कार्यान्वयनमा केही कमी कमजोरीहरू भएको होलान् हो। तर यही नै सम्पूर्ण जुन बाहिरी आए त्यो सबै सत्य हो भनेर म भन्दैन। केही काम आर्थिक अनियमितता भएका पनि होला, नहुने भन्ने होइन हो। तर त्यो कुरो म आफैलाई पनि जानकारी किन भएन भने यहीको छानबिनै हुन पाएन, नम्बर 1। कारण यो मन्त्रालय नै अर्को सरकार, कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुनेजेलसम्म त म त्यहाँ रहेँ। जब मन्त्रीमण्डल नै परिवर्तन भयो त्यसपछि मलाई त्यहाँबाट त्यो मन्त्रालय नै अरू ठाउँमा गाभियो। दुईटा शिक्षा र संस्कृति पर्यटनमा, युवा खेलकुद शिक्षामा गाभियो। यो मन्त्रालयको नामै मिटाइयो। जबकि मलाई मूल समितिको अध्यक्ष प्रधानमन्त्री, उहाँले सर्टिफिकेट अफ एप्रिसिएसन दिनुभएको छ र यही काम गरे बापत सचिव र एक्सन कमिटीको सदस्य नाताले सरकारबाट मलाई
हामी यो कुरामा आउँछौँ पछाडि, तर अघि अघि प्रसङ्ग म फेरि जोड्न थालेँ। यहाँ त त्यो मूल की पर्सनै हुनुहुन्थ्यो, आर्थिक प्रशासनको हेरिदिने, निर्देशन दिने, अन्तिममा खर्च यिनीहरूले ठिक गरेका छन् कि छैनन् भनेर हेर्ने पनि त्यहाँ त केही न केही त भेट्नुभयो होला नि यहाँले त्यतिखेर।
अब यो तपाईँले भनिहाल्नुभयो, क्वेसन प्रश्न गर्नुभयो, यो जायज पनि छ। जुन टोटल बजेट थियो त्यो बेलामा 20 करोडको, पछि 20 करोडभन्दा 8 करोड बढी हुन पुग्यो बजेट।
बजेट
र अर्थ मन्त्रालयसँग अब यो काम त सकियो, सकिएपछि पैसा जो आउनु पर्ने हो अर्थ मन्त्रालयले पठाएन। 8 करोडको लागि माग गर्दाखेरि सम्पूर्ण खर्चको विवरण अर्थ मन्त्रालयमा पठाउने, कति आम्दानी छ, आम्दानी भने के त भन्दाखेरि टिकट खर्च, टिकट अनि प्रायोजित होर्डिङ बोर्डदेखि लिएर प्रायोजित गरेका विभिन्न संस्थाहरूले दिनुपर्ने रकम, साफको शुल्क, खेलको शुल्क पनि तिर्ने व्यवस्था थियो, जस्तै इन्टरनेसनल सार्कका मेम्बर कन्ट्रीहरूले र नेपालले पनि तिर्नुपर्ने यो शुल्क, यो पैसा सबै काम गर्ने भनेको कार्यकारी समिति र खेलकुद परिषद हो।
विवरण।
त्यो कति भएको छ खबर त्यहाँ 15 दिनमा बुझाउ भन्ने मन्त्रालयबाट गयो। यो भन्दाखेरि उहाँहरूले यो कहिले भने माघको कुरो, माघतिर यो चिठी पठाइयो, तर जवाफ 15 दिनमा पनि आएन। त्यसपछि अर्को ताकेता गरेर कारवाही गर्नुपर्छ भनेर मलाई एकदम सम्झना छ। प्रस्ताव मन्त्री परिषदमा लगेर सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने यो असुली विषयमा आम्दानीको कुरो र खर्चको कुरो त तत्कालीन श्री 5 को सरकारले अर्थ मन्त्रालयले पठाउने गरेका थियो। यो हुन सकेन। त्यसपछि तिर्नुपर्ने पैसा भएको हुनाले मन्त्री परिषदबाट नै प्रस्ताव गरेर निजहरूलाई कारवाही गर्ने र 8 करोड रुपियाँ अर्थ मन्त्रालयले, अर्थमन्त्री पनि क्याबिनेटमा भएको हुनाले दिने भनेर प्रस्ताव पास भयो। तत्काल त्यो बेलासम्म मैले गरेँ। त्यसपछि म नै यहाँबाट सरुवा गराइयो मलाई। केही मान्छेहरू अब मन्त्रीमण्डल परिवर्तन भएर कृष्ण प्रसादजी प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो, गिरिजा प्रसाद प्रधानमन्त्री हुनुभयो। उहाँले तत्कालीन जसले यो सफलै गराए भन्छु म, शरद सिंह भण्डारीलाई उहाँको विषयमा केही पत्रिकाहरूमा नियमित गर्यो, यो गर्यो, ऊ गर्यो भन्ने कुरा आएको थियो र के भएको हो, कारबाही गर्न सकिन्छ सकिँदैन भनेर मलाई सोध्नुभयो। त्यसपछि एउटा कमिसन गठन गरौँ, कुन कुन मान्छेबाट के कमी भएको छ छानबिन गरेर हजुरलाई रिपोर्ट पठाउँछौँ, मुख्य सचिव, खेलकुद सचिव, न्याय कानुन सचिव भन्ने उहाँलाई भनियो। त्यसपछि यही अनुसार 15 दिनको उहाँले म्याद दिएर हामीले गऱ्यौँ र 11 जना मानिसहरूले केही अनियमित गरिया देखियो।
देखियो।
यो हुँदाखेरि उहाँ जसमा 3वटा व्यक्तिहरू कृष्णप्रसाद भट्टराईका पक्षका, 8वटा उहाँको पक्षका हुनासाथ उहाँले नै अब यो मान्छेलाई यहाँ राखेर काम छैन भनेर मलाई मेरो मन्त्रालय, जबकि मलाई यो विषयमा राम्रो काम गर्यो भनेर प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले सर्टिफिकेट प्रशंसा दिनुभएको छ, राजाबाट मैले यही काम गरेको भनेर 63 पल्ट तेस्रो प्राप्त गरेको छु।
पक्षका मान्छे परे त्यसमा। प्रशंसा पत्र दिने।
तर उहाँले मलाई प्लानिङ कमिसन त्यो बेलामा अतिरिक्त समूह राख्न नपाइने भए हुनाले काम त दिनु पर्यो भनेर मलाई त्यहाँ राखियो। मन्त्रालय विघटन गरियो, मन्त्रालयलाई ठाउँ ठाउँमा यसलाई टुक्रा टुक्रा पारेर दिइयो।
अब यहाँले भनेको कुरालाई आधार मान्ने हो भने त यस्ता ठुला खालका प्रतियोगितामा मौका छोप्ने त धेरै मान्छे हुँदा रहेछन् र ठुल्ठुला शक्तिका मान्छेहरू हुँदा रहेछन् है।
बिल्कुल हो। यहीले मैले आफूले अनुभव गरेको कुरा पनि तपाईँलाई स्पष्टै भनेको। मैले यहाँ कुनै, किन म रिटायर भएको 20 वर्ष भइसक्यो, अब 15 वर्ष भइसक्यो। अब तर कुरो के भने अहिले त यो सरकारले पनि अब त के नियम ल्याउँदैछ भने कुनै रिटायर भएको कर्मचारीले अब मैले बोलेकोमा पनि पेन्सनै नपाउने हो।
सरकारको विरोध गर्यो भने पेन्सनै नपाउने भने तर त्यो त फाइनल त भइसकेको छैन।
यो पनि हुन लाग्यो भन्दाखेरि मान्छेलाई यस्तो किसिमले एउटा प्रजातान्त्रिक मूल्य मान्यतालाई नै निमोठ्ने गरेर यी यस्ता किसिमका कामहरू पनि हुनु हुँदैन।
भनेपछि तपाईँले त्यतिखेरको चाहिँ आयोजना प्रतियोगितामा अनियमितता चाहिँ गर्ने मान्छेहरूलाई तपाईँहरूको छानबिन समितिले भेटिसकेपछि कारवाही गर्नुपर्ने अवस्थामा पुग्दा तपाईँ नै त्यहाँबाट हटिनुभयो, तपाईँको मन्त्रालय नै गयो।
बिल्कुल हो,
तत्कालीन प्रधानमन्त्री यतिखेर स्वर्गीय भइसक्नुभयो, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले हटाइदिनु भयो र प्लानिङ कमिसनमा तपाईँलाई ल्याइदिनु भयो।
हो, बिल्कुल बिल्कुल हो, ल्यायो।
अब अहिले हुन लागिरहेछ यो एकदमै राम्रो तपाईँको अनुभव र उदाहरण यहाँले दिइसक्नुभयो। अब भनिदिनुहोस् न, अहिलेका जो आयोजक समितिमा छन्, कमिटीमा बस्नु भएको छ, उहाँहरूलाई पनि एउटा सुझाव जस्तो पनि हुन्छ, उहाँहरूलाई जानकारी जस्तो पनि हुन्छ, केमा चाहिँ उहाँहरूले खास गरी ध्यान पुर्याउनु पर्ने देखिन्छ भन्नुहोस् त?
अनि यो कस्तो
किनभने यो ठुलो प्रतियोगिता हो, धेरै यसमा खर्च गर्नुपर्छ र छोटो समयमै धेरै खर्च गर्नुपर्ने हुँदाखेरि त्यहाँ अवश्य पनि कमी कमजोरी त हुन्छन्।
एक चिज मलाई के भन्न मन लागेको छ भने यो हाम्रो राष्ट्रिय गौरवको कुरो हो। उहाँहरूको 50वटा गोल्ड मेडल हामी ल्याउँछौँ भन्ने जुन आकाङ्क्षा छ, यो सफल होस् भन्ने पनि, उहाँको आकाङ्क्षा पुरा होस् भन्ने पनि मेरो कामना पनि हो।
भन्ने तपाईँको कामना भयो।
यसको लागि सबैभन्दा पहिला मैले पहिला नै भने सेल्फ डिसिप्लिन पुरा अनुशासनमा नै हुनुपर्छ र एउटा जुन हाम्रा प्रतियोगितामा सहभागी हुने व्यक्तिहरू छन् उनीहरूको लागि सबैभन्दा बढी हामीले विचार पुर्याउने र ध्यान दिनुपर्ने र उनीहरूलाई सुविधा दिनुपर्ने कुरो, यो मैले सबैभन्दा महत्त्व एउटा यो ठानेको छु भने आर्थिक क्रियाकलापमा जो तपाईँले हिन्ट्स गर्नुभयो, जथाभावी हिसाबले होइन, एउटा अनुशासित किसिमले एउटा बजेटको
परिधिभित्र।
परिधिभित्र रहेर काम गर्ने हो भने कन्जुस्याइ गर्नुपर्छ भनाइ पनि होइन, साह्रै बढी खर्चै गरेर भन्ने होइन। हाम्रो उद्देश्य भने त सफल शान्ति सुरक्षादेखि लिएर सम्पूर्ण अतिथि सत्कारदेखि लिएर सम्पूर्णमा हामीलाई सफल एउटा राम्रो व्यवस्थापन, त्यो बेलाको व्यवस्थापनको कुनै कमी थिएन, कुनै अनुशासनको कमी थिएन र जुन खेलाडी हो खेलाडीलाई दिनुपर्ने एउटा सुविधा, साधन सुविधाहरू पनि राम्ररी एउटा चित्त बुझ्दो हिसाबले गरिएको हो। प्रत्येक स्वर्ण पदकलाई नगद र गोर्खा दक्षिण बाहु तेस्रोले विभूषित गरिएको थियो, प्रोत्साहन दिइएको थियो। यी किसिमहरूको खेलाडीप्रति हुनुपर्छ र जुनले व्यवस्थापन गर्ने हुन् तिनीहरूमा एउटा निर्देशन दिन सक्ने काम कार्यक्षमता भएका व्यक्तिहरूलाई एउटा सबैलाई समायोजन गरेर सबैलाई एउटा टिम स्पिरिटले काम गराउन सक्ने नेतृत्वको पनि त्यत्तिकै आवश्यक रहन्छ। यो पनि मैले महसुस गरेको कुरो हो। ठिक जुन क्रियाकलापमा केही तलमाथि केही कमजोरीहरू हुन सक्छन् भन्ने कुरामा यो निश्चय पनि हो। यसको लागि राम्रो किसिमको अडिट, एकाउन्टिङ, अडिटिङ र खर्चका प्रोसिडियर, यसको लागि पनि एक्सपर्टिजको आवश्यक पर्छ भन्ने मैले ठानेको छु।
अहिले बुझ्दै हुनुहुन्छ तपाईँले, जहिले चाहिँ 13औँ अब दक्षिण एसियाली साग भनौँ न प्रतियोगिता सुरु हुने समय आइसक्यो, यसो के हुँदैछ, कस्तो भइरहेको रहेछ भन्ने कुरा कतिको हेर्नु भएको छ यहाँले बाहिरै बसेर?
मलाई केही यो विषयको कुनै जानकारी पनि होइन, तर मैले त्यो यो पेपरमा जुन पत्रिकामा पढिएको आधारमा मात्रै मैले 45 करोड रुपियाँ छुट्याइएको छ र 50वटा मेडलको आकाङ्क्षा गरिएको छ भन्ने कुरोदेखि लिएर सम्पूर्ण विदेशी र स्वदेशी प्रशिक्षकहरूबाट ट्रेन्ड छन् हाम्रा खेलाडीहरू भन्ने यति बुझेको छौँ।
गरिएको छ।
अब तयारी सम्बन्धी कति देशको कुन स्तरको, जस्तै पाकिस्तानबाट त्यो बेलामा मिनिस्टर आउनु भएको थियो है।
तयारी सम्बन्धी चाहिँ केही बुझ्नु भएको छैन?
अब इन्डियाबाट पनि मन्त्री भारती, उमा भारती हो, तर उहाँ आउनु भएन, सेक्रेटरी आउनु भएको थियो, हो खेलकुद सेक्रेटरी आउनु भएको थियो है। यस्तो किसिमले अब यो त व्यवस्था पक्कै पनि भएकै होला होइन। अब अहिले त होटलका सङ्ख्या पनि बढी छन्, सबै सुविधाहरू पनि बढेको छ देशमा। देशले नै अहिले धेरै फरक भइसकेको छ। यही उसले सफल होस् भन्ने र राम्रो यसको नतिजा निकालोस् भन्ने हाम्रो एउटा इच्छा हो, सदिच्छा हो। यो सफल हो भएकोमा नेपालीको नै गौरव एउटा।
भनेपछि यहाँसँग पनि अहिले त्यहाँका कोही मान्छे खेलकुद मन्त्रालयका मान्छेहरूको त्यस्तो केही सम्पर्क केही पनि छैन?
यो मेरो यो विषयमा नेपालको एउटा यो विशेषता भनौँ कि हाम्रो क्यारेक्टरिस्टिक नै हो, हाम्रो चरित्र नै हो। र कुनै आजलाई महत्त्व दिने, हिजोको गएकोलाई केही महत्त्व चिज छैन। हाम्रो इतिहास नै बिर्सिदिने बानी छ हो नेपालीको।
हो।
यो इतिहासै नै बिर्सिदिने बानी भए हुनाले मैले यो विषयमा खास यति चासो लिनुपर्ने पनि कुरा भएन।
अब फेरि हामी अलिकति अघिल्लै प्रसङ्गतर्फ लागौँ। यही प्रतियोगितामा भएको अनियमितता सम्बन्धी घटनालाई लिएर तपाईँमाथि तपाईँको मन्त्रालय नै रहेन है?
मतलब मन्त्रालय रहेन भन्दाखेरि पर्सनल या व्यक्तिगत कसैको स्वार्थहरू कारबाहीमा पर्ने या आफ्ना मान्छेहरूलाई कारबाही हुन्छ भन्ने हुनाले म गएपछि यो सबै सामसुममै भयो। यो उद्देश्य त केवल तत्कालीन प्रधानमन्त्रीको शरद सिंहलाई मात्रै कारबाही गर्नेमा थियो, तर उहाँले त कुनै पनि लेखापढी हिसाब किताब गर्ने काम त होइन मन्त्रीको, त गर्ने त समिति उपसमिति उहाँले पैसा पठाइदियो बस, गर्ने काम त तल्लोको हो। तल्लोको मान्छे उहाँहरूको मान्छे पर्यो। अब कुन कुन हो भनेर नि मलाई थाहा छैन अहिले है, कुन कुन यसका उपसमितिमा थिए यो मेरो कन्सर्नको विषय पनि थिएन है। तर छानबिन गर्दाखेरि अब मान्छे पर्ने भएपछि, अब अख्तियारकै अनुसन्धानमा पर्ने भएपछि म नै यहाँबाट हटेपछि त पुरा यो त्यसै सेलायो, केही मतलबै भएन नि।
भनेपछि यहाँको हक्की स्वभावले पनि अलिकति तर्सिएछ त्यतिखेरको सरकार र त्यतिखेरको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री है तर्सिनु भएछ।
होइन, किन अब यत्र ठुलो मानिस, देशको प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री, जनताको प्रति उत्तरदायित्व सरकारले हामीसँग डराउने। तर के भने एउटा चिज कुनै पनि कर्मचारीले या नीति निर्माण गर्ने पोजिसनमा बसेका कर्मचारीले सही कुरो राजनैतिक वृत्तलाई जानकारी गराइदिनुपर्छ। यो कुरोले देशलाई, समाजलाई र व्यक्तिलाई धेरै नै यसले प्रभाव असर पर्न सक्छ। यही सही कुनै पनि कर्मचारी भनेको उहाँहरूकै अङ्ग हो, सही सल्लाह दिने हो, निर्देशन होइन। निर्देशन र देश चलाउने त उहाँहरूले हो, हामीले त सही कुरा देखाइदिने, यो हो भन्ने कुरो उहाँहरूलाई बुझाइदिने कुरो हो। यहीले मेरो कारण यस्तो भुक्तभोगीहरू हामीहरू अब अहिले त के छ थाहा छैन, हामी जसको मातहतमा काम गऱ्यौँ तिनीहरूकै सिकाइमा आज हामी पनि यो निर्भीक भएका हौँ वास्तवमा।
अब फेरि म त्यही अघिकै एउटा प्रसङ्गमा जान्छु जो 11 जनाको चाहिँ संलग्न देखियो अनियमितता गर्ने प्रसङ्गमा भनेर यहाँले कुरा राखिसक्नुभयो। केमा उहाँहरूको चाहिँ विशेष मौका रहेछ?
होइन, यो हेर्नुहोस्, म प्रवीणजी, मैले उहाँहरूले केमा खर्च गर्नुभयो यो डे टु डेको काम हेर्ने काम हाम्रो थिएन। यो जब काम सम्पन्न भयो, 8औं साफ गेम सम्पन्न भयो, सफलतापूर्वक एकदम साह्रै राम्रो हिसाबले सम्पन्न भयो, सबले धन्यवादै दिए, मन्त्री परिषदले धन्यवाद दियो, सचिव बैठकले धन्यवाद दियो र सरकारको एउटा युवराज अधिराज सरकार, तत्कालीन युवराज अधिराज सरकारको संरक्षकत्वमा, प्रधानमन्त्रीको एउटा अध्यक्षतामा, निर्देशनमा जुन काम सम्पन्न भयो, चौतर्फी हामीलाई एउटा गौरव अनुभूति भयो हो। तर साना यो खर्च भन्ने कुरो हो, यो सेकेन्ड्री पनि हो, तर कसैलाई फसाउनको लागि, कसैलाई बिगार्नको लागि एउटा प्रेजुडिस भएर, एउटा पूर्वाग्रही भएर काम गरिन्छ भने त्यो पनि यति राम्रो होइन। त्यो बेलामा तत्कालीन मन्त्रीलाई कारबाही गर्नु पर्यो भन्ने नै एउटा उद्देश्य राखेर
प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ
मान्छेले भनिदिनु नै एउटा ठिक होइन जस्तो मलाई लाग्यो। नम्बर 1, यदि कारबाही हुनुपर्छ भने के कसरी गर्ने भन्ने कुरोमा कमिटीले हेर्ने भन्ने, अनि हामीले हिसाब किताब त्यहाँको फाइलहरू हेरियो। हेर्दाखेरि एउटा घटना तपाईँलाई म सुनाउँछु, एक दुईटा। सत्कारको लागि स्वागत सत्कार भन्ने एउटा समिति थियो। त्यो समितिले एक महिनाको लागि, एक महिना भने 30 दिन, 30 दिनको लागि 1000 गाग्री, सानो गाग्री भने ठुल्ठुलो गाग्री होइन, सानो सानो, के हामी त भाषामा घल्चा पनि भन्छौँ, मतलब एउटा सानो गाग्री 1000 गाग्री लिने भन्ने भयो।
सानो
एक लिँदाखेरि त यो त हामीले स्टोरमा राख्नुपर्ने भयो, दुनियाँ भयो भनौँ, भाडामा लिइयो। यसको एक दिनको 30 रुपियाँले, एक दिनको 30 रुपियाँले 1000 गाग्रीको, एक गाग्रीको 30 दिन गर्ने 900 रुपियाँ भयो, 1000को 9 लाख रुपियाँ बुझाउनु पर्यो।
30 दिनको ओ
यसको मूल्य 600 रुपियाँ छ एक गाग्रीको, भाडा 900 रुपियाँ।
बजारमा
मूल्य किन यस्तो गरेको भन्दाखेरि के जवाफ आयो, यो राख्नलाई ठाउँ भाडा भोलि कतिमा जान्छ, कोहीले 100 रुपियाँमा लियो भने के गर्ने, विभिन्न आयो। एउटा घटना यो मलाई एकदम
घट लाग्दछ।
मूल 600, भाडा 900 तिर, एक महिनाको 900 तिरिएको एउटा यो घटना।
600 900।
अर्को माल सामान ब्याङ्ककबाट आएको छ। यो माल सामान के त भन्दाखेरि टी सर्ट, यो खेलकुदको लागेको, के भन्छ यो नक्सा भएको खेलकुद, त्यही कम्पनी त्यही हो, कुनै केही फरक छैन, एकै ठाउँबाट ल्याएको छ। बिलको नम्बर पनि, बिलको कागज पनि त्यही हो, एउटै कम्पनी एउटै पसलबाट ल्याइएको छ। एउटाको 200 छ, एउटाको 800 रुपियाँ छ, दुइटै हेरियो। यस्तो किसिमको अब यो अनियमितता भन्ने कि यो देखियो कि यो देखियो कहाँ भने छानबिनको क्रममा।
छल हुँदो रहेछ।
अब बदमासी त भएको रहेछ। कुनैले यहाँ 7-8 जना मान्छेहरू कुनै पनि उहाँको बदमासी देखिँदैन।
त्यसमा संलग्न अन्य मान्छे 7-8 को देखिँदैन
अन्य मान्छेहरू पनि जस्तै समिति उपसमिति छ नि त, 18-20 वटा उपसमिति भए सब गरेर त्यो उपसमितिमा सबै यो होइन, जम्मा 11 जना मात्रै देखिया थिए त्यो बेला।
छन्। हो।
हो, 20औँमा अब 9-10 जनाहरूलाई त कुनै केही भएकै छैन, गरेकै देखिएन। यो
भनेपछि यस्ता खालका मौका छोप्नेहरूदेखि चाहिँ अलिकति सजग हुनुपर्छ।
अब यी कुराहरू अब को को हुन् यो मलाई त नाम पनि थाहा छैन, कुन कुन हो भन्ने पनि थाहा छैन।
हजुर।
तर यो छानबिनको क्रममा अनि अर्को सचिव भएको नाताले मैले पैसा पठाइदिने काम मात्रै हो। अर्थ मन्त्रालयबाट त्यहाँ आउँथ्यो, त्यहाँबाट कार्यान्वयन समितिमा पठाइन्थ्यो। तर हामीले स्ट्रिक्ट निर्देशन दिन्थ्यौँ, पेस्की फर्सोड नभइकन थप पेस्की नदिनु, यदि दियो भने तपाईँ नै जिम्मेवारी हुनेछ भनेर हामीले मन्त्रालयबाट एउटा खर्च गर्ने तरिका पनि यो गर भनेर पठाइएको थियो कि। तर यस्तो हुँदैन, ठुलो अब यो अभियानै हो, यही उसले यस्तो नहुने रहेछ भन्ने यो पनि महसुस गऱ्यौँ।
हजुर, म यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धेरै धेरै धन्यवाद, यस मौका दिनुभयो र आफ्ना केही मनका भावनाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.